प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी विगतमा वाम एकता शीर्षकको एउटा फ्लप नाटक रचेका थिए, उहाँलाई 7 दिनको म्याद थपिएको छ। 7 दिनको किन थपियो? 5 दिनको थपेको भए हुन्थ्यो। पार्टी सभापतिले आफूलाई हिरासतमा दुर्व्यवहार गरिएको, मानसिक यातना दिएको भनेपछि यो एउटा स्क्रिप्टेड नाटक हो।
हाम्रो भनाइ चाहिँ रवि लामिछानेलाई मात्रै बाहिर राखेर अनुसन्धान गर्नु पर्यो भन्ने होइन, अरू पार्टीका नेताहरूलाई पनि अनुसन्धान गरौँ, उहाँहरूलाई पनि भित्र राख्नुपर्छ भन्ने हाम्रो छैन, बाहिरै राखेर गर्नुहोस्।
बृहत आन्दोलनको कार्यक्रमको घोषणा गर्नेछौँ। त्यो समाचार तपाईँले छिट्टै नै प्राप्त गर्नुहुनेछ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सञ्चारकर्मी साथीहरूलाई र यहाँहरू मार्फत म आम जनसमुदायलाई एउटा के विनम्र निवेदन गर्न चाहन्छु भने यो जे भइरहेको छ हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि न्यायिक प्रक्रियाको नाममा यो नाटक भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी विगतमा वाम एकता शीर्षकको एउटा फ्लप नाटक रचेका थिए, त्यस्तै प्रकारको एउटा निकृष्ट नाटक रचिएको छ। म तपाईँलाई दुई तीनवटा दृष्टान्त दिन्छु। एउटा, उहाँलाई 7 दिनको म्याद थपिएको छ। 7 दिनको किन थपियो? 5 दिनको थपेको भए हुन्थ्यो, 3 दिनको थपेको भए हुन्थ्यो। 7 दिनको म्याद किन थपियो भने 7 दिनपछि बिदा सुरु हुन्छ भनेको 7 दिन भनेर 12 दिन राख्न पाइयो, थप 5 दिन राख्न पाइयो। अर्को, प्रहरी सुरक्षाकर्मीहरू, सम्भवतः इतिहासमा विरलै हुने घटना हो, हतियारधारी प्रहरी अदालतको इजलासभित्र प्रवेश गरेका छन् र पार्टी सभापतिले आफूलाई हिरासतमा दुर्व्यवहार गरिएको, मानसिक यातना दिएको कुरा पनि उहाँले न्यायाधीश समक्ष भन्नुभएको छ। अर्को, कुनै पनि तथ्य छैन, नयाँ तथ्य केही पनि छैन सरकारी वकिलहरूसँग, कुनै आधार प्रमाण भेटिएको छैन, तर पनि म्याद थपिएको थपियै छ, निरन्तर थपिएको थपियै छ। किन त भन्दा मान्छेलाई थुन्नको लागि आधारहरू चाहिन्छ, जस्तो कि त्यो फरार हुने मान्छे हुनु पर्यो, भागी नासी जाने मान्छे हुनु पर्यो, कहाँ भागेर जान्छ र रवि लामिछाने? अर्को, कि उसले प्रमाण नष्ट गर्ने शङ्का हुनु पर्यो, प्रमाणहरू जे छन् सबै अभिलेखमा छन्, अन रेकर्ड छन्, कि त उसले अर्को अपराध गर्न सक्ने सम्भावना हुनु पर्यो। यी कुनै सम्भावनाहरू छैनन्, तर पनि म्याद थपिएको थपियै छ भनेपछि अदालतलाई प्रभावित पार्ने असाध्यै धेरै प्रयास राज्य संयन्त्रबाट भइरहेको छ। अर्को आधार, तपाईँहरूले सूर्य थापाको इन्टरभ्यू, उनका स्टेटमेन्टहरू सुन्नुभएको होला। उनले भने, माननीय सूर्य थापाले भन्नुभयो उहाँले कि रवि लामिछानेको नेपाल टुर गराइन्छ, अब रूपन्देही लगिन्छ, वीरगञ्ज लगिन्छ, चितवन लगिन्छ। मलाई बताउनुहोस्, सूर्य थापा के सिआइबीको प्रमुख हो? के सूर्य थापा महान्यायाधिवक्ता हो यो देशको? के सूर्य थापा गृह मन्त्रालयमा हुनुहुन्छ? तर पनि उहाँलाई पहिल्यै थाहा थियो कि अब हाम्रो पार्टी सभापतिलाई यसरी यसरी प्रताडित गरिन्छ भनेर। भनेपछि यो एउटा स्क्रिप्टेड नाटक हो। यो कहिलेकाहीँ हामीलाई न्यायालयलाई प्रभावमा पार्न खोजेको भनिन्छ, त्यसो होइन। यो न्यायिक प्रक्रियाको नाममा यो कस्तो भने गहुँको बोरामा गाँजा बेचिरहेको छ वर्तमान सरकारले। न्यायिक प्रक्रिया चाहिँ खालि एउटा खोल हो, तर त्यो खोलभित्र भएको चिज चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रवि लामिछाने मार्फत यो परिवर्तनको अभियानलाई जसरी पनि दुरुत्साहित गर्नु छ। यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। आज धनराज गुरुङहरू खुलेआम घुमिरहेका छन्, बाबुराम कुँवरको नाम आइरहेको छ, राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरको, जीवी राईका सबभन्दा मुख्य मतियार त बाबुराम कुँवर हुन् भन्ने कुरा हामीले होइन, सञ्चार माध्यमहरूमा ती समाचारहरू आइरहेका छन्। तर उनीहरूमाथि कुनै प्रकारको कारवाही हुँदैन। सत्ता पक्षका सांसदहरूलाई योभन्दा धेरै ठुल्ठुला अभियोगहरू लागेका छन्, उनीहरूमाथि कुनै कारवाही हुँदैन। एउटा संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको मान्छेलाई जबरजस्ती जसरी दपेडिँदैछ, यो राजनीतिक प्रतिशोध नै हो भन्ने हाम्रो निष्कर्ष हो। यसको विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ र यही आन्दोलनलाई अझ सुव्यवस्थित रूपमा सञ्चालन गर्नका लागि पार्टी उपसभापति डोल प्रसाद अर्यालको नेतृत्वमा आन्दोलन सञ्चालन मूल समिति हामीले गठन गरेका छौँ। यसैको मातहतमा प्रदेश सभापतिहरूको संयोजनमा प्रदेश स्तरमा पनि आन्दोलन सञ्चालन प्रदेश समितिहरू गठन हुन्छन् र यो आन्दोलन अब मूलतः काठमाडौँ केन्द्रित नै हुन्छ, तर देशैभरि हामी यसलाई विस्तार गरेर लैजान्छौँ। भनेको आन्दोलन रोकिन्छ होइन, आन्दोलन अझ घनीभूत रूपमा चल्छ।
भोलि कहाँ छ त आन्दोलन, कति बजे?
प्रदेशले तय गर्छ भोलि र पर्सि 13 गते चाहिँ हामी एउटा बृहत आन्दोलनको कार्यक्रमको घोषणा गर्नेछौँ। त्यो समाचार तपाईँले छिट्टै नै प्राप्त गर्नुहुनेछ।
माथि हामीले भर्खरै गठन गर्ने निर्णय गर्यौँ, त्यो समितिको बैठक पनि बसिरहेको छ।
त्यहाँ समितिको बैठक भइरहेको छ, हजुर,
अहिले केही बेरमा उपसभापति आफै आएर यो विषयमा कस्तो हुन्छ, कहिलेबाट हुन्छ, भोलि कस्तो खालको हुन्छ, पर्सि कस्तो खालको हुन्छ भनेर समग्र एउटा क्यालेन्डर नै बनाएर त्यो समितिले अहिले जानकारी गराउनेछ।
हामी कार्यतालिका नै सार्वजनिक गर्छौँ आन्दोलनको।
जस्तो उपसभापतिलाई सभापतिको जिम्मेवारी दिने कि कार्यवाहक सभापतिको भन्ने यो खालको हल्ला थियो, त्यो तपाईँले गर्नु भएन तत्काल किन? अनि अर्को
किन रवि लामिछाने न दोषी ठहर भएको हो, न बिरामी भएको हो, न विदेश गएको हो, न कुनै कारणले उहाँको योग्यतामा प्रश्न गर्ने ठाउँ छ। किन रवि लामिछाने को विकल्पमा कार्यवाहक सभापति खोज्नुपर्ने कुनै अवस्था नै छैन, सन्दर्भै छैन। हाम्रो एकमात्र निर्विकल्प नेता पार्टी सभापति रवि लामिछाने हो। कसैलाई कार्यवाहक सभापति दिने विषयमा छलफल पनि भएको छैन, उच्चारण पनि गरेको छैन कसैले यो शब्द।
जस्तो बैठक तपाईँहरू माथि बैठक बस्दै हुनुहुन्थ्यो, उपसभापतिज्यू चाहिँ स्वर्णिम वाग्लेज्यू चाहिँ बिचैमा बैठक छोडेर निस्किनु भयो, यो खास के कारण हो?
तपाईँले अघि विज्ञप्तिको अर्को अंश सुन्नु पनि भयो होला, दिदीले पढ्दै गर्दा डाक्टर स्वर्णिम वाग्ले उपसभापतिज्यूको संयोजकत्वमा हामीले राजनैतिक तथा नागरिक संवाद समिति गठन गरेका छौँ। उहाँ निरन्तर संवादमा हुनुहुन्छ विभिन्न पक्षहरूसँग, विभिन्न राजनैतिक दलहरूसँग, यसै गरी न्यायप्रेमी आम नागरिकहरूसँग, विभिन्न सरोकारवालाहरूसँग संवादमा हुनुहुन्छ कि यो जुन गाउँको बोराभित्र गाँजा बेचिरहेको छ यो सरकारले, जुन न्यायपालिकाको खोलभित्र एउटा परिवर्तनकारी शक्तिलाई जबरजस्ती दबाउने प्रयास गरिरहेको छ। हेर्नुहोस्, तीन तीनवटा मुद्दा लगाइएको छ। पहिला सङ्गठित यिनीहरू सहकारी ऐन आकर्षित हुन्छ भन्दै थिए, सहकारी ठगी भन्दै थिए, सहकारी ठगीमा केही भेटिएन, निलबटा सन्नाटा। राज्य संयन्त्र स्रोतले यत्रो अनुसन्धान गर्दा, संसदीय छानबिन समितिले छानबिन गर्दा पनि केही भेटिएन। अब यिनीहरू सङ्गठित अपराध भन्न थाले, त्यहाँबाट भएन, अब सम्पत्ति शुद्धिकरण भन्न थाले। रवि लामिछानेको सम्पत्ति खोज्नुपर्छ, कहाँ कहाँ छ म भनिदिन्छु नि। त्यसकारण उहाँको 100% सबै कुरा पारदर्शी छ र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा पार्टी दृढ रूपमा विश्वस्त छ। हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ।
अर्को तपाईँले आशंका जनाउनु भयो, जस्तो तिहार मनाउन दिएनन् रवि लामिछानेलाई यो 7 दिन म्याद थपेर भन्ने खालको
यो प्रपञ्च हो, यो स्क्रिप्टेड हो के, यो कति कुरा बोल्न मिल्दैन होइन, यसमा म धेरै टिप्पणी नगरौँ।
अदालतको कुरा आयो, जस्तो सञ्चार माध्यमहरूमा पनि रवि लामिछानेप्रति चाहिँ अलिकति खालको दुर्व्यवहारै भएको महसुस उहाँले गर्नुभयो, त्यति मात्र नै प्रहरीले नै त त भनेर सम्बोधन गरेको भन्ने कुरा आयो। वकिलले पनि जसले यति बेला अधिवक्ताको रूपमा काम गरिरहनु भएको छ रविजीको पक्षमा, उहाँहरूले नै मिडियामा त्यो भनिरहनु भएको छ, यो सत्य हो?
तपाईँ भन्नु न, 6 दिन हिरासतमा राखेर 4 घन्टा बयान लिने कस्तो अनुसन्धान गरिरहेछ यो सरकारले? एउटा विषयमा कतिवटा अनुसन्धान चाहिने हो तपाईँलाई? हिजो प्रहरीले निर्दोष छ भनेको, संसदीय राज्य व्यवस्था समितिमा उभिएर प्रहरी प्रमुखले निर्दोष छ भनेको, महान्यायाधिवक्ताले निर्दोष छ भनेको, संसदीय छानबिन समितिले मूल आरोपबाट क्लिन चिट दिएको, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारी अपचलनमा कुनै संलग्नता सहभागिता छैन भनेर संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्वीकार गरेको, अनि कतिवटा अनुसन्धान चाहिन्छ? प्रधानमन्त्रीले स्वीकार गरेको होइन, केपी शर्मा ओलीले, आजका प्रधानमन्त्रीले रोस्टममा उभिएर भनेको होइन रवि लामिछानेको कुनै दोष छैन, यो संसदीय छानबिन समिति बनाउनै पर्दैन भनेर। बरु मेरो पार्टी सभापतिले चाहिँ बनाऊ भनेको हो, संसदीय छानबिन समिति बनाऊ, मलाई बोल्न चाहिँ दिनुहोस् न, समिति त बनाऊ, म त जुनसुकै अदालतमा उभिन तयार छु भन्नुभएको हो नि त उहाँले। अनि अहिले कुन अनुसन्धान भइरहेको छ? फेरि 6 दिन हिरासतमा राखेर 4 घन्टा जम्मा बयान लिएको छ। एउटा पूर्व गृहमन्त्रीलाई एउटा प्रहरी अधिकृतले तँ भनेर तथा नाम दुर्व्यवहार गर्छ अदालतभित्र, हतियार बोकेर जान्छ प्रहरी, इजलासभित्र हतियार बोकेर जान्छ प्रहरी। त्यस कारणले यो सब यो अत्याचार, यो ज्यादती विरुद्ध हामी निरन्तर उभिरहन्छौँ।
जस्तो
धन्यवाद।
प्रतिभजी अन्तिम।
हामीले पार्टी सभापति गिरफ्तार भइसके पछाडि हामीले केन्द्रीय समिति बैठक बस्न सकेका थिएनौँ, किन आन्दोलनमै केन्द्रित थियौँ, जनप्रदर्शनमै केन्द्रित थियौँ। अब आज पनि अब धेरै साथीहरू अझै बाहिर हुनुहुन्थ्यो, तैपनि कोरम पुग्ने साथीहरू भएको कारणले हामीले बैठक कल गऱ्यौँ। बैठक बस्यो, बैठक बसेर विभिन्न निर्णयहरू भयो, त्यो तपाईँहरूले सार्वजनिक भइसकेकै छ, त्यतातिर म गइनँ। जुन तपाईँले हाम्रो शिशिर खनालजी र स्वर्णिम वाग्लेजी अगाडि नै निस्केको विषय चाहिँ उहाँहरूको 6:30 बजे एउटा पूर्व निर्धारित बैठक थियो, त्यो हामीले नै बाहिर एउटा बैठक थियो, त्यो बैठकमा हामीले उहाँहरूलाई नै अनुमति दिएको अगाडि निस्कन र त्यो बैठकमा जान भनेर, त्यो विषय त्यही नै हो। र अर्को स्वर्णिमजीकै उपसभाजीको संयोजकत्वमा हामीले चाहिँ अब यो पोलिटिकल डायलगहरू हाम्रो चाहिँ अब यो अलिकति हाम्रा त फेरि सबै कार्यक्रमहरू निरन्तर कन्टिन्यू जानु पऱ्यो नि, त्यसमा भोलि अब सदन खोल्ने कुराहरू होला, त्यसलाई कसरी चाहिँ गर्ने, यी सबै कुराहरू पनि महत्त्वपूर्ण भएको हुनाले उहाँको संयोजकत्वमा चाहिँ हामीले त्यो एउटा समिति जस्तो भनौँ न,
एउटा संवाद गर्ने।
संवाद गर्नको लागि त्यो एकदम त्यो चाहिँ हजुरको सर्टेन टाइमको लागि हो, त्यो एउटा बनाएका छौँ। त्यसमा अब केही साथीहरू जोडिनुहुन्छ, यसमा अझै नै को को बस्ने भन्ने फिक्स भएको छैन। अब यो चाहिँ संवादहरू सबैतिर गर्नै पर्ने हुन्छ भनेर त्यो। र मेरो संयोजकत्वमा अहिले भइरहेको कार्यक्रमहरू जति पनि जनप्रदर्शनहरू पोखरामा भए त्यसैभरि भइरहेको छ, यसलाई हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थित गर्नका लागि लिडरसिप गर्नै पर्ने हुन्छ, नेतृत्व। अब यो हाम्रो प्रदर्शनहरू, यो आन्दोलनहरू भनेको चाहिँ रवि लामिछानेकै नेतृत्वमा भएको है। यो तपाईँहरूले के बुझिदिनु पर्यो भने हाम्रो पार्टी सभापति पार्टी सभापति नै हो, त्यस कारणले पार्टी सभापतिकै नेतृत्वमा यी सबै कार्यक्रम चलिरहेको। पार्टी सभापतिज्यूलाई गिरफ्तार गरिएको, तपाईँको राजनीतिक प्रतिशोध साधेर गिरफ्तार गरिएको भन्ने विषयलाई उहाँलाई रिहाईको माग गर्ने, रिहाई गर्नुपर्छ र उहाँलाई चाहिँ कानुनी प्रक्रिया सघाउनलाई हामी न्यायालयप्रति विश्वास पनि गर्छौँ र कानुनी रूपमा सघाउनलाई हामी तयार छौँ। भित्रै बसेर गर्नु पर्दैन। तीनवटा विषयवस्तु हुन्छ भित्र बस्नुपर्ने भनेको, कि चाहिँ उहाँ भागी जानु पर्यो, कि चाहिँ प्रमाण नष्ट गर्नु पर्यो, कि चाहिँ उहाँले बाहिर निस्केर अपराध गर्नु, अरू पनि नयाँ अपराध गर्न सक्ने भनेर यो तिनटै विषय उहाँमा नदेखिने एउटा चौथो ठुलो राजनीतिक दल, त्यसमा पनि पूर्व उपप्रधानमन्त्री भइसक्नु भयो, पूर्व गृहमन्त्री भइसक्नु भयो भएर उहाँबाट त्यो नहुने र जनताको एउटा आशा, हामी चाहिँ किन पोलिटिक्समा आयौँ त भन्दा यो युवा पुस्ताको चाहिँ एउटा चाहिँ आशाको एउटा चाहिँ त्यो केही हामीले यो देशको अवस्थालाई हेरेर बुझेर त्यो दिन भनेर आएको हुनाले पनि उहाँ चाहिँ बाहिर बसेर यो अहिलेको तपाईँको चाहिँ जनताको जुन आवश्यकता अनुसारको चाहिँ सरकारले डेलिभरी दिन सकिरहेको छैन, ती मुद्दाहरूमा चाहिँ हामी काम गर्न सक्छौँ पनि। त्यस कारणले म भित्र बस्नु पर्दैन, मलाई बाहिरै बसेर पनि म सहयोग गर्न तयार छु भनेर हामीले उहाँको रिहाई छिटो हुनु पर्यो, उहाँलाई चाहिँ म्याद थपिरहनु पर्दैन भन्ने हामीले अनुरोध गरिरहेका हौँ। तैपनि न्यायालयप्रतिको हाम्रो कुनै गुनासो छैन, न्यायालयले गर्ने निर्णयमा हामी स्वागत गर्छौँ, जहिले पनि सम्मान गर्छौँ। र अब भइरहेका जनप्रदर्शनहरू र अब भोलिका दिनबाट हुने जनप्रदर्शनहरू, आन्दोलनहरू, अब देशैभरि सातै प्रदेशमा आन्दोलनहरू हुन्छ, विदेशमा पनि ज्ञापन पत्रहरू बुझाइरहेको छ। यसलाई व्यवस्थित गर्नको लागि मेरो संयोजकत्वमा आन्दोलन सञ्चालन तपाईँको मूल समिति भनेर हामीले चाहिँ बनाएका छौँ र सँगसँगै सातै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति यो हामीले घोषणा गरेका छौँ आज। अब यो यसै गरी चल्दै जान्छ।
अब मैले एउटा सानो जिज्ञासा राखेँ तपाईँकै विषयमा। जस्तो अहिले डाक्टर स्वर्णिमको संयोजकत्वमा चाहिँ जुन संवाद गर्ने भन्नुभयो, डायलग गर्ने भन्नुभयो अन्य दलसँग, र आज नै प्रचण्डजीले के भन्नुभएको छ भने हामी सदनबाट र सडकबाट चाहिँ हामी अहिलेको ओली नेतृत्वको सरकारको चाहिँ हामी विरोध गर्छौँ। अहिले जुन रवि लालले चाहिँ जस्तो भ्रष्टाचारीलाई जोगाउने यस्तो विभिन्न कुराहरू देखिएको छ। अब हामीले विशेष संसदमा पनि अधिवेशन माग गर्न सक्छौँ, त्यो चाहिँ प्रतिपक्षीहरूको चाहिँ सङ्ख्या पुग्छ भन्ने कुरा चाहिँ आज भ्रिकुटी मण्डपमा उहाँले डिस्क्लोज गर्नुभयो। भनेपछि संसदमा विशेष अधिवेशन माग गर्न पनि रासोपा र माओवादी लगायतका पार्टीहरू प्रतिपक्षीहरू तपाईँ एक हुँदै हुनुहुन्छ। र अर्को चाहिँ यो डायलग भन्दाखेरि अबको आन्दोलन लगायतका विषयमा प्रतिपक्षीहरूसँग चाहिँ तपाईँहरूले सहकार्य गरेर अब सडकमा आउन लाग्नु भएको हो कि के हो, यो पनि प्रश्न पार्दैन।
विशेष अधिवेशनको विषय हामीले नै उठाएको हो र हामीले नै प्रतिपक्षी दलमा रहनुभएका अन्य चार पार्टी, हामीसहित पाँच पार्टीको बैठक बसेर जुन दिन पार्टी सभापतिज्यूलाई गिरफ्तार गरियो त्यही दिन बिहान हामीले बसेका थियौँ र हामीले केही दिन अगाडि तपाईँहरूलाई जानकारी नै होला, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझायौँ। त्यस पछाडि म चाहिँ पोखरामा रहेको कारणले हाम्रो पार्टीको तर्फबाट सुमनाजी र शिशिरजी जानुभएको थियो, अन्य पार्टीका शीर्ष नेताहरू हुनुहुन्थ्यो। राष्ट्रपतिज्यूलाई पनि भेटेर अब सरकारले गलत कदमहरू नचालोस् र गलत कदमहरू चाल्यो भने कथम कदापि त्यस्तो प्रयास गर्यो भने राष्ट्रपतिज्यूले आफूले गर्नुपर्ने चाहिँ एउटा चाहिँ जुन जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, यो संस्था जुन छ त्यो संस्थाले चाहिँ ध्यान दियोस् भनेर त्यो एउटा अब त्यसलाई चाहिँ अब के भन्ने, अब सचेत गराएको भन्ने अथवा चाहिँ अनुरोध गरेको भन्ने त्यो चाहिँ भइसकेको अवस्था हो। त्यस कारणले विशेष अधिवेशन बोलाउने विषय त हामीले नै उठाएको एजेन्डा सबभन्दा पहिला विज्ञप्ति नै हामीले निकालेको हुनाले त्यसमा हाम्रो समर्थन नहुने भन्ने कुरै भएन। त्यो हामीले नै उठाएको एजेन्डामा सबै साथीहरू सब पछि हामीले अन्य दलहरूसँग हामी बसेका हौँ।
आह्वान पनि गर्नुहुन्छ तपाईँहरू?
पक्कै पनि त्यो त सरकारले हामीले ज्ञापन पत्र बुझाएको नै तपाईँहरू गम्भीर हुनु पर्यो, सरकारले डेलिभरीमा ध्यान दिनु पर्यो, जनताको मुद्दामा ध्यान दिनु पर्यो, छानी छानी तपाईँको निर्दोषहरूलाई फसाउने दोषीहरूलाई भगाउने काम गर्नु भएन, सरकारले चाहिँ दुई तिहाईको चाहिँ दम्ब देखाउनु भएन भने राजनीतिक प्रतिशोध साध्नु भएन। किनभने अहिले गर्नुपर्ने कामहरू एकदमै धेरै छ। सरकारले दुई तिहाईको सरकार छु भन्दै गर्दा सरकारको डेलिभरीमा त तपाईँ हामीले चाहिँ आज चाहिँ समाचार मलाई यहाँ यसरी खोज्ने भन्दा नि सरकारका राम्रा कामका समाचारै समाचार खोज्नुपर्ने, तपाईँहरू दौडिनु पर्ने, सञ्चार माध्यमका साथीहरू दौडिनु पर्ने ठाउँमा हामीहरूको आन्दोलनको बारेमा अथवा चाहिँ रविजीको रिहाईको बारेमा आउँदै हुन्छ भने रविजीको रिहाई पनि हामी किन भन्दै के गर्दैछ रासोपाले भने तपाईँ किन चासो दिनुभयो त भन्दा रविजीलाई एउटा चाहिँ संसदीय विशेष छानबिन समितिले सहकारीमा उहाँको इन्भल्भमेन्ट छैन भन्दा भन्दै कम्पनी ऐन आकर्षित हुनुपर्ने अन्य हुनुपर्नेमा राजनीतिक प्रतिशोध साधियो, यसो गर्नु हुँदैन। यो चाहिँ रवि लामिछानेको कुरा मात्रै रहेन, यो कसैले पनि गर्नुहुन्न यस्ता कुराहरू। हाम्रो भनाइ चाहिँ रवि लामिछानेलाई मात्रै बाहिर राखेर अनुसन्धान गर्नु पर्यो भन्ने होइन, अरू पार्टीका नेताहरूलाई पनि अनुसन्धान गरौँ, उहाँहरूलाई पनि भित्र राख्नुपर्छ भन्ने हाम्रो छैन, बाहिरै राखेर गर्नुहोस् तर अनुसन्धान गर्नुहोस्। यहाँ त तपाईँको चाहिँ 2 खर्बभन्दा बढी चाहिँ तपाईँको सहकारीको पैसाको कुरा छ, बचत रकमको कुरा छ, यही 40वटा सहकारीको 87 अरब 88 अरबको कुरा छ, तपाईँको त्यो विषयहरू छैन होइन। हामीले त बिगो पनि अब त हामीले बिगोको विषय पनि कुरा गरिरहेछौँ। बिगो के हो त निर्णय गरिदिनु पर्यो। रवि लामिछानेले के तिर्नै पर्ने हो त? कुन निकायले निर्णय गरिदिन्छ रवि लामिछानेले कति तिर्नु पर्ने हो भनेर? र तिर्नुपर्ने हो भने त्यसो पनि बहस गरौँ न त हामी। न्याय कानुनले चाहिँ त्यो भन्छ, हामी त्यतातिर छौँ। त्यस कारणले चाहिँ अन्यायको विरुद्ध त हामी लागि नै हाल्छौँ। अब संवादको विषय जुन छ तपाईँको,
होइन, सडकमा सहकार्य प्रतिपक्षी दलहरूसँग हुने हो अथवा के हो?
म त्यसैमा जाँदै थिएँ। जुन कि संवाद भनेको हामीले अब अभियसली शीर्ष नेताहरूले अब एउटा चाहिँ अलिक छरपष्ट नहोस् भनेर चाहिँ मैले एउटा जिम्मेवारी, स्वर्णिमजीले एउटा जिम्मेवारी लिएर त्यसलाई चाहिँ अलिकति सूचनाहरू चाहिँ केन्द्रीकृत गर्नको लागि हामीले त्यो जिम्मेवारी बाँडेका छौँ। त्यस कारणले हामीलाई काम त हामी सबै साथीहरूले मिलेर गरि नै रहेका हुन्छौँ। मैले फेरि दोहोऱ्याएर भन्छु, यो आन्दोलन निरन्तर हुन्छ। यो चाहिँ त पार्टी सभापति बाहिर निस्केपछि यो आन्दोलन निरन्तर हुन्छ। उहाँभित्र छौन्जेल हामी नेतृत्व गर्छौँ, बाहिर निस्केपछि उहाँले नै नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन उहाँले नै नेतृत्व गरिरहेको आन्दोलन हो, तपाईँले यसरी बुझिदिनुपर्छ। यो आन्दोलनै किन जेलभित्र बसेर तपाईँको चाहिँ आन्दोलन गरेको इतिहास संसारमा थुप्रै छन्। त्यसमा उहाँ त अहिले जेलमा होइन, उहाँलाई त हिरासतमा केही समय म्याद थपेर राखिएको, यो त प्रहरीको अनुसन्धानको लागि राखिएको नै हो। त्यस कारणले चाहिँ उहाँ बाहिर निस्केपछि उहाँले हाम्रो अहिलेको मुद्दा भनेको चाहिँ सहकारीको आवरणमा जुन पार्टी सभापतिलाई हामीले अहिले एरेस्ट गरिरहेछ प्रहरीले, गृह प्रशासनले, यो एउटा के हो भने सहकारीको बचत रकम फिर्ता गर्ने चाहिँ आधार के हो सरकारको भन्ने हाम्रो प्रश्न हो क्या। त्यतातिर सरकारले बहस गरेन। त्यस कारणले अब यो मुद्दा हाम्रो, यो एजेन्डा हाम्रो, हामी देशभरिको सहकारी पीडितको मुद्दा लिएर हामी नै अगाडि बढ्ने हो। त्यस कारणले किन सरकारले त गर्ने छाँट ल्याएन, किन हामीले त सरकारलाई त त्यसको आधारै दिएर प्रतिवेदन बुझायौँ। त्यस कारणले अब जुन सडक आन्दोलनको कुरा गर्नुभएको छ, यो समयले माग गर्ने कुरा हो, एजेन्डाले माग गर्ने कुरा हो। यदि अन्य दलहरूसँग मिलेर जाने एजेन्डाहरू बन्दै गयो भने त्यो अभियसली हुनसक्छ। अब होइन, हाम्रो एजेन्डा र अरूको एजेन्डा फरक भयो भने त्यो संयुक्त आन्दोलन नहुन सक्छ। त्यस कारणले यो विषय त हामी अध्ययन गर्दै छलफल गर्दै अगाडि बढ्छौँ।
रमाइलो लाग्छ एउटा यो अहिले तपाईँका पार्टीका कार्यकर्ताहरू चाहिँ आन्दोलन फितलो भयो भनेर पार्टीप्रति आक्रोशित छ। अनि अर्कोतर्फ सरकार पक्षको अस्ति सत्तारूढ दलका पार्टीहरू बैठक बसेर पनि रास्वपाले चाहिँ न्यायालयमाथि अनावश्यक दबाब दिनुको लागि चाहिँ प्रदर्शन गर्यो भनेर भनिरहेछ, यसमा के छ त कमेन्ट?
एउटा कुरो त हाम्रा सदस्य साथीहरू, हाम्रो शुभचिन्तकहरूले हाम्रो जुन जनप्रदर्शन गरिरहेका छौँ यो चाहिँ अब शान्त भयो, संयम भयो, अनुशासित भयो भन्ने विषयमा त्यस्तो उग्र हुनुहुन्छ अथवा हामीप्रति चाहिँ आलोचना गर्नुभएको छ भन्ने कुरा म पत्याउँदिनँ, म मान्दिनँ, किनभने मैले नेतृत्व गरिरहेको छु। त्यस कारणले हामीले नै कसैलाई यस्तो हुन्छ साथीभाइ बिचमा चाहिँ अहिले पार्टी सभापति भित्र हुनुहुन्छ, त्यस कारणले त्यो एउटा चाहिँ उग्र रगत तातेको छ, सबैलाई केही गर्छु भनेर आएको युवालाई तिमीहरूले यो गर्यो, गृह प्रशासनले चाहिँ यो चाहिँ तपाईँ अपराध गर्यो, तपाईँको राजनीतिक प्रतिशोध साध्यो भनेर त्यो आक्रोशित हुनु त्यो स्वाभाविकै हो।
यो त हामीले आज यहीँ पनि देख्यौँ नि,
त्यस कारणले त्यही आक्रोशित कुन लेभलसम्म आक्रोशित हुने होइन, किनभने आन्दोलन त हिजोको दिनमा पनि थुप्रै आन्दोलन भएका छन् नि त, ती आन्दोलनले के उपलब्धि गर्यो र हामीले गर्ने आन्दोलनले के उपलब्धि गर्छ, बौद्धिक आन्दोलन पनि हुनसक्छ भन्ने विषय हो। त्यसमा हामी हाम्रो शुभचिन्तकहरूलाई, हाम्रो सदस्यहरूलाई हामी बुझाइ नै हाल्छौँ त्यसमा होइन। त्यसलाई कुन लेभलको आक्रोशित हुने नहुने त्यो त अब निर्णय गर्दै जाउँला होइन, आवश्यकता अनुसार निर्णय गर्दै जान्छौँ त्यसमा। अहिलेलाई जुन लेभलको आन्दोलन गर्छ त्यो ठिकै छ भन्ने हाम्रो बुझाइ छ एउटा। अर्को तपाईँले के भन्नुभएको थियो?
यो सत्तापक्षको बैठक बसेर चाहिँ तपाईँहरूको न्यायालयलाई अनावश्यक दबाब दिनुको लागि चाहिँ प्रदर्शन गर्दैछ भनेर आरोप तपाईँमाथि।
अब न्यायालयभित्र तपाईँको बहस भइरहेको ठाउँमा गोलीगट्ठा बोकेर तपाईँको चाहिँ प्रहरी जान्छ, अनि त्यो गृह प्रशासनको चाहिँ न्यायालयप्रतिको चाहिँ तपाईँको के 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 न्यायालयलाई चाहिँ
नेपालभित्र पाइने भयो नि त्यो त।
होइन ती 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 कुराहरू र गर्ने व्यवहारको कुराहरू अथवा मानवाधिकारका कुराहरू होइन, अब त्यो हामीले गरे हुने हो कि उहाँहरूले गरे हुने हो कि, अनि अदालतभित्र तपाईँको चाहिँ
न्यायालयप्रति गर्ने व्यवहार गृह प्रशासनले।
तर म
उसलाई कानुनविदहरूलाई छिर्न नदिने होइन, न्यायालयभित्र के अरे अदालतभित्र छिरेपछि सांसदहरूलाई भेट्न नदिने, सांसदहरूले बोल्न नपाउने, अब यो कुरा चाहिँ न्यायालयप्रति हामीले गरे हो कि सरकारले गरे हो, यो चाहिँ सरकारलाई सोध्नुपर्छ, हामीले गरेका छैनौँ।